कर्णालीका 10 जिल्लाको संस्कृति तथा पर्यटक स्थलको झल्को दिने गरी सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले ग्रेटर घण्टाघर बनाउन लागेको छ। नगरपालिकाले ग्रेटर घण्टाघर बनाउन घण्टाघर क्षेत्र आसपासदेखि नगर कार्यपालिकाको कार्यालय क्षेत्रसम्म विभिन्न संरचना निर्माण गर्ने भएको हो। वीरेन्द्रनगरको मुख्य क्षेत्रमा 2045 सालमा निर्मित संरचनालाई पुनर्निर्माण गरेर ग्रेटर घण्टाघर बनाउन लागि छ। ग्रेटर घण्टाघर बनाउन व्यवस्थित पार्क, फोर लेन सडक, पार्टी र अन्य कार्यका लागि सभा हल, पारिवारिक रूपमा बस्न पार्कलाई व्यवस्थापन गर्ने लक्ष्य राखिएको छ। घण्टाघरलाई आकर्षक र सुरक्षित स्थल बनाउन वीरेन्द्रनगर नगरपालिकाले विभिन्न प्याकेजमा काम गरिरहेको छ। नगरपालिकाले ग्रेटर घण्टाघर बनाउन आर्थिक वर्ष 2078-79 देखि काम आरम्भ गरेको हो। घण्टाघरदेखि पश्चिममा रहेको खुल्ला स्थानमा हाल नगरपालिकाले खुल्ला पार्क बनाइसकेको छ। खुल्ला पार्क निर्माण भएपछि स्थानीय नागरिकहरूले यस परियोजनाको बारेमा सकारात्मक प्रतिक्रिया दिएका छन्।
पार्क बन्नु एकदम उचित हो। एकदमै पार्क यस्तो चाहिएको थियो हामीहरूलाई। कस्तो मान्छे अब बजारबाट हिँडेर आउँछन्, थकाइ लाग्छ, एकछिन रेस्ट गर्छन् होइन, टिकटकहरू गराउँछन्। यो बन्नु उचित त थियो, उचित त छ, एकदमै राम्रो पनि हो यो बन्नलाई। तर अब यो निरन्तर टिकाउनको लागि यो राज्यले पनि ध्यान दिनुपर्छ, नगरपालिकाले पनि ध्यान दिनुपर्छ, हामी जनताहरूले पनि यसलाई बनाउनुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ भनेर हामीले पनि सपोर्ट गरेर यसलाई एकदमै अझ योभन्दा अझ राम्रो यहाँ पानी राखिदिने होइन, अनि एउटा बोट बिरुवाहरू साइड साइडमा लगाएर राख्ने, अनि यहाँ यो फोहोरहरू गर्दाखेरि यो फोहोरको पनि एउटा डस्टबिनहरूको व्यवस्था गरिदिने, र अझ यो घन्टाघरभित्र पनि यो भित्र एउटा क्यान्टिन बनाएर अनि संरक्षण गरेर नगरपालिकालाई म के भन्न चाहन्छु भने हाम्रो नगर प्रमुखलाई यो घन्टाघरभित्र पनि घन्टाघर पनि चालु गरिदिने, भित्र स्विमिङ पुलहरू पनि चालु गरिदिने, त्यहाँबाट आएको आम्दानी करहरू नगरपालिकालाई हुन्छ, हामी जनतालाई हुन्छ। अनि हामीहरू पनि, हामी यहाँका मान्छे पनि सबै कर्णाली प्रदेशले यो सबैलाई संरक्षण गर्नुपर्छ।
यो घन्टाघर भन्नु नै कर्णाली प्रदेशको मानिसहरूलाई एकदम उपयुक्त रहेको छ, किनकि घन्टाघरमा अब कुनै पनि मानिसहरू हिँड्दै गर्दा कति बज्यो भन्ने कुरा एउटा समयको विवरण पनि थाहा पाउन सकिन्छ। यो पार्कहरू, यो ठाउँहरू बनिरहेछ, त्यसको लागि मानिसहरू आवतजावत गर्दाखेरि, हिँडडुल गर्दाखेरि बस्नको लागि एकदम राम्रो भइरहेको छ।
सबै नागरिक सहज रूपमा प्रवेश गरेर बस्न मिल्ने बेन्च र खुल्ला रूपमा सार्वजनिक कार्यक्रम गर्न मिल्ने गरी संरचनाहरू तयार हुँदैछन्। खुल्ला पार्क निर्माणमा 96 लाख बजेट खर्च भइसकेको नगरपालिकाले जनाएको छ। खुल्ला पार्क निर्माण सकिए एउटै थलोमा देउडा, मनोरञ्जन कार्यक्रम, सम्मेलन, बहस र पैरवी गर्न सहज हुने भएको छ। पार्कभित्र व्यापार क्षेत्र, घुमघाम क्षेत्र, मल्टिपल हल निर्माण गर्ने लक्ष्य राखिएको बताइएको छ।